सम्पूर्णलाई नमस्कार छ। आज चाहिँ हामी रेजिना र म चाहिँ आत्मा घर जान आँटेको। हामी यहाँनिर चाहिँ अहिले चाहिँ भेडेटार आइरहेछौँ। भेडेटारदेखि माथि अघि हिँडेको तर पनि नबनाएको भात खायौँ माजुरो।
हामीले तर थकाली खाना खाने सोचेको थियौँ, तर के भयो लास्टमा भात र मासुको झोल मात्रै दियो।
भात पनि थपिदिएन। भात मागौँ थपी मागौँ भनेको थपिदिएन।
मैले होस् भनेर भनेको
अब रेजिनाको बाउलाई कम्प्लेन गर्नु भनेको यो चाहिँ भातै दिएन भनेर होइन।
हो।
अब अहिले चाहिँ हामी आत्मा घर हिँडेको।
Bye bye. रोमी दिदी चाहिँ कपाल बाँध्दै हुन्छ। अब चाहिँ हामी जाने, बाई बाई।
ल गाइजहरू, हामी चाहिँ हिँडेको। बाटो चाहिँ यस्तो रहेछ, अप्ठ्यारो अप्ठ्यारो छ, तर राइडर रेजिना तामाङ रिना।
रिजना भन्नु न।
अब उहिले जमानादेखि रेजिना रेजिना भन्दै आएको, कता रिजना भन्ने हौ अहिले आएर चाहिँ। यतातिर यस्तो दामी हुस्सु लागिरहेछ हाम्रो धरानमा चाहिँ। आकाश पनि कस्तो राम्रो देखेको यहाँ हेर न,
होइन, कस्तो खुल्ला भयो, अर्को भेट्छ हेर्नु त।
झन् खुलिएर हरियालीमा बादलमा रमाएर फेरि चल्दिएको। पसिनाले नुहाइसक्यो सबै,
पसिना चाहिँ टाउँदिनँ।
पसिनै पसिना भइरहेछ साँच्चै नै, नुहाइसक्यो पसिनाले। उसलाई चाहिँ फेरि तिमीलाई चाहिँ कस्तो पसिना नआएको हो?
मलाई आउँदैन हौ, पसिनै आउँदैन, मेरो उयो नै छैन होला क्या, पसिना नै उयो।
हो? अब यहाँ चाहिँ हेर्नु होला कपालहरू होइन,
भगवान् छन् भने हाम्रो पनि यस्तै दिन आउला।
भगवान् छन् भने हाम्रा पनि यस्ता कपालसँग घुम्ने दिनहरू आउलान् भनेको, तर खोइ नआउला, आउला जस्तो त लागेन है मलाई त,
भगवान् लागि भगवान् छैन होला होइन।
आउला जस्तो त लागेन खै। हामीलाई त कसले घुमाउने होला यसरी, सबै हात खुट्टा डढिसक्यो मेरो त। नाम्चे जाने बाटो हेर्नु होला, अँधेरो न अँधेरो के देखेको छैन, एन्टी लाइट परेर।
तर्स्यो हौ।
Welcome to
ठुम्की नाम चाहिँ भन्दै
रुमाल झरेर कहाँ पुगेछ, रुमाल झरेर चाहिँ कहाँ पुग्, कहाँ गयो? राइडर आयो, रुमाल झरेर चाहिँ कहाँ पुगिरहेछ। Welcome to rider. घर कहाँ? फर्स्ट टाइम आएको आत्मा घर।
हिँड्नु चाहिँ पर्छ। अब यो दिदी हिँड्नु सक्ने कि नसक्ने हो गाइस।
अब रेजिनाले तान्दै तान्दै लान्छ मलाई। ल आत्मा घर जाने बाटो चाहिँ यहाँ अरे उकालो होला,
अँ
उकालो सकिन्छ र बाबु, डबल स्ट्यान्ड लाउनुपर्छ है। अब तपाईँको हाम्रो चाहिँ स्कुटर त्यहाँ पार्किङ गरेर आउँदैछ, यहाँबाट जानुपर्ने अरे आत्मा घर चाहिँ। यो उकालो कसरी हिँड्नु, टेन्सन भयो, उकालो कसरी हिँड्ने यार। नानी एक दुईवटा
कस्तो राम्रो भ्यू हेर्नु न। हामी चाहिँ आज कहाँ आएको भन्दिनँ,
आत्मा घर आएको,
अब
आत्माको घर।
तपाईँहरूलाई त्यहाँ देखाउँछु। आत्मा घर
नानी हेर न हौ यहाँ,
चाहिँ किन भन्छ भने नि, अहिले आउँदा बनाऊँ न।
होइन हौ,
आत्मा घर चाहिँ किन भन्छ भने यहाँ कि अरू बेला यो गुराँस फुल्ने बेला यहाँ आउँदा कस्तो राम्रो देखिन्छ। गुराँस फुल्छ यहाँनिर, सेतो खाले रातो खाले फुल्छ, कस्तो राम्रो लाग्छ।
गलेर
हेर्नु न, हेर्नु, गल्नु भयो अरे मिराई चाहिँ, यति हिँड्दै गल्नु भयो अरे। जिन्दगीमा अझै कति लामो यात्रा गर्नु छ, तर यतिमै थाक्नु भयो अरे। त्यो त भएन है मिराई, यसरी त हुँदैन है।
त्यसरी कुद्नुपर्छ। यता चाहिँ चियाबारी छ।
ल गाइजहरू, हामी चाहिँ उकालो चढ्दैछौँ। के गर्नु, हिँड्नै सकिँदैन, धेरै मोटी भयो होइन रिजनाजी?
नेपालको राष्ट्रिय गान गाउनु न।
सय थुङ्गा फुलका हामी एउटै माला नेपाली। आउँदैन।
लु।
आउँदैन, श्रीमान गम्भीर नेपाली चाहिँ आउँछ।
त्यो त मैले सुनेको पनि छुइनँ।
श्रीमान।
हाम्रो पालोमा चाहिँ सय थुङ्गा नै थियो म स्कुल पढ्दादेखिको।
प्रतापी भूपति।
भयो। वाउ, कस्तो राम्रो भ्यू।
ए, ऊ होला, ऊ त बोर्ड होला।
आउनु नि, आउनु नि, यहाँ आउनु न। मलाई डर लाग्छ क्या फेरि। यस्तो छ क्या यहाँभित्र चाहिँ, यहाँभित्र उभि।
ए, उयो छ त, मैले ढेकी पैसा, ए ढेकीमै छ थुक्क।
यहाँनिर चाहिँ
ढेकी पैसा चढाउँदो रहेछ।
यहाँनिर चाहिँ यस्तै छ यहाँभित्र, यस्तो छ क्या गाइजहरू यहाँ। तर मलाई डर लाग्छ क्या यहाँभित्र खै के छ अरे हौ। अहिले त बाहिर लेखेको छ, म पढेर तपाईँहरूलाई सुनाइदिन्छु ल के छ भनेर।
ढेकी। अब तपाईँको हामी चाहिँ ठिक्क रहेछ। अस्ति आमाले खोलामा जानु भनेर दिएको पैसा हो क्या ढेकी।
खोला त परे।
खोलामा चढा भनेर दिएको भएर त उयो गरौँ न बाबु।
के?
यसमा चाहिँ राखौँ न त।
हुन्छ, यत्तिकै बनाइदिन्छु।
खोलामा चढा भनेर दिएको, खोला त फेरि ठुलो खोला रहेछ, त्यही भएर नचढाइकन लिएको।
खोलै रहेछ। सिसा फुटाएछ कसले, ढुङ्गा हानेछ कि के हान्यो? ल।
ल भगवान् रक्षा गर्नु होला। आजै हो अब।
यता घुम्नु न वरिपरि। यहाँ खिच्ने फोटो एकछिन यता उहाँहरूले खिचिसक्नुहुन्छ होला नि।
यता घुम्नु न एकपल्ट। कसले बनाएको होला यो?
त्यहाँ लेखेको छ त हौ, पढ्नु नि अहिले। कस्तो मन्दिर होइन हौ।
अनि आत्मा घर भनेको मन्दिर जस्तो होला नि।
होइन हौ, यो मान्छेहरू चाहिँ गाडेको हो क्या, एक कतिजना मान्छे हेर्नु, त्यहाँ लेखेको छ क्या, आत्मा बस्ने घरहरू, स्पिरिट अफ प्लेस। म पढ्छु ल। जानकारी विवरण। मगर देख्नु, मगर समुदायको चिहान क्षेत्रको रूपमा परिचित ठाउँ भएकोले यस नेपालीमा अलिक विक छ कि। यहाँ चाहिँ मगरहरूको, यो चाहिँ मगरहरूको भयो होइन। यहाँ चाहिँ राईहरूको हेर्नु न, चिन्डो, अनि यसलाई के भन्छ, अनि यो के हो, ढोल। अरे अरे किन, यो के हो यो थाहा भएन। यो चाहिँ यस्तो भएछ, अनि यहाँ चाहिँ चिन्डो रहेछ। अनि यो चाहिँ के हो बजाउने थाहा भएन, यो के हो। हुँदैन। ऊ तल चाहिँ यहाँ पनि यस्तो रहेछ क्या, राम्रो रहेछ। कस्तो राम्रो पहाडी डाँडा हेर्नुहोस् गाइजहरू, यस्तो रहेछ। इमी दिदी चाहिँ यहाँ टिकटक टिकटक। अब एकछिन पछि भेटौँ होला। यता पनि देखाइदिइहाल्छु तपाईँहरूलाई सुरुमा यताको डाँडा कस्तो छ भनेर। यताको डाँडा यस्तो छ। म पहिले यहाँ मेरो दादा र भाउजूसँग आएको, अन्त मैले मेरो दादा भाउजूको यहाँनिर भिडियो बनाइदिएको थिएँ, कस्तो राम्रो आएको थियो। यता दादा भाउजू नै विदेशमा हुन्छ, अब कहिले आएर फेरि बनाउने होला। इमी दिदीलाई चाहिँ गर्मीले पुरै भिजिसक्नु भयो, मलाई चाहिँ फेरि पसिना नै आएको छैन क्या।
ढाडहरू सबै।
मलाई चाहिँ पसिना नै आएको छैन फेरि।
ढाडहरू सबै भिजिसक्यो।
मलाई गर्मी हुँदैन कि क्या हो, गर्मी त हुन्छ कि, तर मलाई पसिना आउँदैन। कस्तो राम्रो भ्यू आएको हौ भाइ पछाडि त, वाह। यस्तो राम्रो भ्यू हेरेर अब चाहिँ हामी जाँदैछौँ, घर फर्किँदैछौँ। हेर्नुहोस् यस्तो। ल जाउँ। मेरो चाहिँ यस्तो, मेरो चाहिँ यस्तो भइरहेको छ हालत होइन, लुगाको यस्तो टेकिरहेछ। ठिकै छ, म यो काटेर फ्यालिदिन्छु, धेरै लामो भयो। सितु दिदी।
ओइ, न्युज हाल्नुपर्छ भनेको।
कहाँ डर लाग्यो क्या मलाई त, अघि त दुईजना केटा आयो अनि फेरि कस्तो खालको केटा थियो क्या, अनि मलाई त ला छिटो निकाल्नु भने त त्यहाँ माथि म यस्तो डरपोक।
छोरी निकाल भन भने त्यसको त लात्तीलाई हानेर।
यस्तो डरपोक होइन, अँ छुरी निकालेपछि चाहिँ के, निकाल भनेपछि चाहिँ के। अनि हाम्रो जिना मिस थियो नि, त्यो अर्को अस्ति अपरेसन भएको मिस, उसले त के यस्तो यत्रो लामो कपाल थियो नि, यति पो मलाई लगाइरहेको। थर्ड टाइम चाहिँ मेरो अस्ति साथीहरूसँग आएको, अनि फोर्थ टाइम चाहिँ दिदीसँग आयो। आम्मा, चारचोटि आइसकेको छु म यहाँ। हँ? के अरे? सुब्राल चाहिँ यस्तो। जल्दी आइए। यहाँनिर के पहिले हामी के भन्छ दादा होइन, दादा होइन, मेरो साथीहरूसँग आएको त्यतिखेर हामी तिहारको कि दसैँको टाइममा आएको थियौँ क्या हाइकिङ। हाइकिङ भन्दा पनि सुरुमा चाहिँ हामी हाइकिङै हिँडेको थियौँ दानाबारीसम्म भनेर, तर हामी बाइकमै जाने भनेर कता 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 दानाबारी अनि यता ओख्लो टावरदेखि त हामी ओख्लो टावरदेखि यता नआई उताबाट झरेको क्या धरान, उताबाट पनि बाटो रहेछ नि त। अनि त्यतिखेर आउँदाखेरि यहाँनिर पिङ थियो क्या, पिङ खेलेको यत्रो त्यो फुच्चा फुच्चीसँग बाजेको क्या म। अँ। ल यस्तो राम्रो छ भ्यू चाहिँ। यहाँ चाहिँ कहाँ, यहाँ हामी चाहिँ के आएको अरे, थुम्की सेकुवा कर्नर, यहाँ सेकुवा कर्नर होटल हिमगङ्गा, सेकुवा कर्नर थुम्की भेडेटार।
भेडेटार होइन हौ।
नाम्चे।
कहाँ बस्नु?
उहाँ तल सेकुवा बनाउनुहुन्छ। यहाँ। यता हौ, यहाँ तल बस्ने। कस्तो राम्रो फुल, टमाटर फलेको रहेछ, टमाटर। ल ल।
तपाईँको अब चाहिँ हाम्रो चटपटे आइसकेको अवस्था, रेजिनाले हान्दैछ, सेकुवा लिएको छैन। यहाँ प्रधानलाई हामीले हेल्प गरेर, प्रधान देख्यौ, हामी कहाँ कहाँबाट भए पनि तिमीलाई हेल्प गर्छौँ, हामी अरू जस्तो निष्ठुर। यहाँ थुम्कीमा चाहिँ तपाईँको यसरी हामीलाई चाहिँ साह्रो रात परिसक्यो। मजाले पाएको छ ल, फेरि पेट दुख्छ। हाम्रो प्याक पनि गरिदिइहाल्नु ल।
अरे नहीं नहीं, ऐसी कोई बात नहीं है। अब जिसे मैं जानता ही नहीं तो उसकी बात का क्या ही बुरा मानूं।
हेर्नु न, ट्याङ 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 गरिसक्यो। घर जाने के, घर जाने, घर जाने के, घर जाने।
घर नरिसाउने नानी।
ए, होइन, ठिक छ।
आज मासु ढिलो आएको थियो, काट्दा काट्दा क्या।
मिठो छ त्यो सेकुवा। मिठो छ।
उस, के गर्नु हो?
ओ, गाडी निक्लिन्छ त्यहाँ बाटोमा, कहाँ कुदेको बिचमा?
अब हो के या?
हाम्रो प्याकिङ गर्दैन। भन्दैन त भयो। यो पनि लगाउँ ल। यो पनि लगाउँ। यो पनि तिम्रो घरमा गएर खाऊँ।
ए, खानु हल्का मासु पाक्दा पाक्दा। सेलाएपछि अर्को टेस्ट हुन्छ।
हुन्छ।
अब झोला न माले यहाँ कारी आम काके अब स्याहार्छ मलाई। यहाँ छ दिमाग खर्च कि
प्याकिङ है।
अब अर्को प्याकिङ है। 500 प्याकिङ। आज प्लास्टिक छैन, एकै ठाउँ लगाइदिन्छु ल। एउटै त हो नि, छ छ सिट।
अचार चाहिँ फाल्टा फाल्टै लगाइदिनु ल।
ल। होइन, फाल्टा फाल्टा लाउँछु अचार।
मिठो छ।
मम्मी चाहिँ चेक पाछ के लाग्छ चेक पाछ चेक गर्नु।
अर्को दिन फोन आएको छ।
बहिनी, तपाईँहरूको फोन आयो यहाँ।
Hello, hello.
Over मिठो भयो तर खाइसकेनौँ हामीले, त्यसैले हामीले
घरमा लगेर खाने निर्णय गऱ्यौँ। यो चाहिँ कुकुरलाई।
लगेर खाने।
अब हामी चाहिँ फर्किनु आँटेको, तर पानी परेर रड्डी भयो। रेजिना चाहिँ रेनकोट लिनु गइरहेछ त। ल गाइज, अब हामी चाहिँ हिँडेको, पानी चाहिँ अलिकति परेर नाटक मात्र गर्यो।
तर ओभर गनायो रेनकोट चाहिँ कस्तो।
अनि एक वर्ष भइसक्यो यहाँ डिक्कीमा राखेको। रेडी भइरहेछु गाइज चाहिँ। गाइजहरू फर्केको, अब एकैचोटि घर पुगेर मात्र।
बाटो चाहिँ यस्तो छ, अब पानी पऱ्यो भन्दा त डर लाग्दो पो हुन्छ त, यति पहिरो गएको छ, देखाउनु न।
त्यही त नि, यस्तो।
पहिरोले किचेर मारो भने
यो सेकुवाले आमामा 2 घन्टा खायो यतिखेर, नत्र हामी घर पुगिसकेको मान्छे हो नि। सेकुवाले 2 घन्टा खायो, पानी पनि पऱ्यो, त्यसैले छिटो छिटो भागिहालेको सेकुवा पनि प्याक गरेर।
त अहिले पहिरो लडेर हामीलाई किचेर मारो।
अब गएर बाटोमा खाने। बाउ रुन्छ। हेलो बाउ, हेलो बाउ।
तलतिर तल फोनै राखो, तलतिर हेर्नु न, कस्तो राम्रो देखेको नि।
भ्यू त दामी आयो गाइज।
समातेर।
पेटमा त अब
यहाँ माथि भनेको चाहिँ भगवान् बस्ने ठाउँ अरे क्या।
त्यही त नि, स्वर्ग जाने ठाउँ जस्तो लाग्यो।
हाई गाइज, हामी चाहिँ बिहान 11 बजीदेखि हिँडेर घुमेर बल्ल घर आइपुग्यौँ। अन्त हामी चाहिँ आज भेडार गएको थियौँ, अन्त माथि नाम्चे गयौँ, आत्मा घर गयौँ, अनि बल्ल घर आइपुग्यौँ। अनि बल्ल घर आएर म चाहिँ मुख धोएर लुगा पनि खोलिसकेको थिएँ। दिदीले फेरि भिडियोको इन्डिङ बनाउने भन्नुभयो, अन्त फेरि लुगा लगाएको। अनि के भन्छ, दिदी चाहिँ भिडियोमा आउनु सक्नु भएन अरे, टाउको दुख्यो भने। खान त केही पनि भएको थिएन, तर त्यो चिसोले होला। अनि यति नै हो। Bye bye, see you in next vlog. Bye bye.